हेलो, नमस्ते सबैजनालाई स्वागत छ। आजको भिडियोमा म कुरा गर्दैछु डिजे सिट्रलको, यानि कि डाइसोडियम हाइड्रोजन सिट्रेट। यो एक प्रकारको सिस्टेमिक अल्कलाइजर हो। यसको प्रयोग मुख्य रूपमा पिसाब पोल्नु, पिसाब फेर्दा दुख्नु, पत्थरी, बारम्बार पिसाब लागिरहनु जस्ता समस्यामा यसको प्रयोग गरिन्छ। सो साथीहरू, अब हामी यस लिक्विडको बारेमा डिटेल रूपमा जानकारी लियौँ। यसलाई कति बेला खाने, कसरी खाने, यसलाई खाने सही तरिका के हो, यसले कसरी काम गर्छ, यो खानुका फाइदाहरू के के छन्, साइड इफेक्ट के गर्छ, यी सबै कुराहरू जान्नुभन्दा पहिले कृपया यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरी बेल आइकनलाई दबाउन नबिर्सिनुहोस्। साथीहरू, यो औषधि डिजे सिट्रलको अलावा मार्केटमा अन्य धेरै ब्रान्डको नाममा देख्न सकिन्छ, जस्तै सिटल, अल्कालाइजर, अल्काफेट विभिन्न ब्रान्डको नाममा मार्केटमा देख्न पाइन्छ। सो साथीहरू, यसको कम्पोजिसनको कुरा गर्ने हो भने यसमा सिङ्गल कन्टेन्ट रहेको छ, डाइसोडियम हाइड्रोजन सिट्रेट। साथीहरू, जुन यो डाइसोडियम हाइड्रोजन सिट्रेट यो एक प्रकारको सिस्टेमिक अल्कलाइजर हो। सिस्टेमिक अल्कलाइजर भनेको पिसाबमा हुने जुन एसिडिकलाई कम गर्ने औषधि हो, अर्थात् यसलाई न्युट्रलाइज गर्ने औषधि हो। यसलाई न्युट्रलाइज गरेर राख्ने मद्दत गर्छ। हाम्रो शरीरमा पिसाबद्वारा बाहिर निस्कने जुन अशुद्ध चिजहरू हुन्छ त्यसलाई बाहिर निकाल्न यस औषधिले मद्दत गर्दछ। साथीहरू, यसको प्रयोग, यसको युजको कुरा गर्ने हो भने यो औषधि युटिआई यानि कि युरिनरी ट्र्याक्ट इन्फेक्सन भयो भने यसको प्रयोग गरिन्छ। यदि तपाईँको पिसाब पोल्छ, पिसाब फेर्दा दुख्छ, बारम्बार पिसाब लाग्नु जस्ता विभिन्न समस्यामा डाइसोडियम हाइड्रोजन सिट्रेट औषधिलाई डाक्टरले प्रेस्क्राइब गर्नुहुन्छ। साथीहरू, यसका अलावा यदि कसैलाई पत्थरिया छ, अर्थात् किडनी स्टोन, किडनीसँग रिलेटेड कुनै पनि समस्या छ, किडनीमा पत्थरी छ भने त्यस्तो अवस्थामा पनि यो औषधि डाक्टरले प्रेस्क्राइब गर्नुहुन्छ। साथीहरू, यसको डोजेजको कुरा गर्ने हो भने यसलाई 10 ml liquid mix in 1 glass water, एक गिलास पानीमा हामीले 10 ml जति लिक्विड मिसाएर दिनमा 1देखि 3 पटकसम्म खान सकिन्छ। साथीहरू, यसको साइड इफेक्ट, यसले केही सामान्यतया साइड इफेक्टहरू गराउन सक्छ, जस्तै नौजिया हुन सक्छ, भोमिटिङ, विकनेस, इरिटेसन, विभिन्न खालका सामान्य साइड इफेक्टहरू हुन सक्छ। कृपया तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनुहोला। हवस् त, धन्यवाद।